हालेलुया। दुईटा कुरा भन्छु, फेरि म तपाईँको अगाडि जान्छु। जब हामी परमेश्वरको उपस्थितिमा जाँदै, परमेश्वरको सङ्गतिमा जाँदै, परमेश्वरको वचनमा अगाडि बढ्दै बढ्दै जान्छौँ नि, परमेश्वरले तपाईँलाई मलाई चाहिँ केही आशिषहरू दिँदै हुनुहुन्छ। ध्यानसँग सुन्नुहोला, परमेश्वरले तपाईँलाई मलाई केही आशिषहरू दिँदै हुनुहुन्छ, तर कतिचोटि हामी ध्यान दिँदैनौँ। तर कुनै कुराले गर्दा तपाईँको मेरो आशिषहरू ब्लक भइरहेको हुन्छ। म दुईवटा कुरा भन्छु, कुन कुरामा चाहिँ कहिले पनि गल्तीसँग जब प्रभुमा तपाईँ राम्रो बढ्दै जानुहुन्छ, प्रभुको आवाजले सुन्दै जानुहुन्छ, परमेश्वरको उपस्थितिमा डुब्दै जानुहुन्छ, त्यही भएर कहिले पनि तपाईँको माइन्डमा चाहिँ अरूको कहिले पनि कसैको पछाडिबाट भेटभाट नगर्नुहोला, कसैको पछाडिबाट बुराइ नगर्नुहोला। हालेलुया, हालेलुया। अनि कसैको न्याय पनि नगर्नुहोला। न्याय गर्ने सिर्फ येशू ख्रीष्ट परमेश्वरको हातमा छ। हालेलुया। मान्छे हो हामी, कति चाहिँ हामी शारीरिकले हेर्छौँ होला, तर भित्रको कुराले हेर्दाखेरि यी कुराले तपाईँको मेरो आशिषले ब्लक गर्छ। हालेलुया। तपाईँको मेरो आशिष आउँदै आउँदै परमेश्वरले मन पराउनुहुन्न। यो न्याय गर्ने परमेश्वरको हातमा छ। हालेलुया, हालेलुया। अनि कसैको पछाडिबाट भेट भएन भने परमेश्वरको आशिषहरू तपाईँको मेरो जीवनमा लुकिन्छ, थाहा हुँदैन, सानो कुरा लाग्छ, तर यही कुरा तपाईँको मेरो जीवनको लागि बहुत ठुलो कुरा हुन्छ। आमेन, हालेलुया। अनि म बेसी समय जाँदिनँ, म तपाईँहरूको बिचमा चाहिँ एक कहानी बताउन चाहन्छु म। हालेलुया। एक कहानी बताउन चाहन्छु, अनि त्यो ध्यान चाहिँ सुन्नुहोस् ल, त्यो रियलको कहानी हो। अनि सबैजना यहाँ ध्यान दिनुहोस् ल, किनभने तपाईँले ध्यान दियो भने मात्रै तपाईँको जीवनमा त्यो कुरा परमेश्वरको वचन तपाईँको जीवनमा पस्छ। जब वचनले हामी सुन्छौँ नि, वचनले चाहिँ हामीलाई स्वतन्त्र पार्छ। हालेलुया। जब आप और मैं वचन को सुनेंगे तो वचन आपको और मुझे स्वतंत्र करेगा। हालेलुया। वचनले तपाईँलाई मलाई आजाद गर्छ, मान्छेले आजाद गर्दैन, पास्टरले आजाद गर्दैन, रेभरेन्डले, बिशपले, डक्टरले आजाद गर्दैन। तपाईँलाई मलाई आजाद गर्ने चाहिँ यो बाइबल, जीवित परमेश्वरको वचन। आमेन, हालेलुया। जब तपाईँ म चाहिँ वचनलाई ध्यानसँग सुन्छौँ नि, वचनले भित्रबाट काम गर्न सुरु गर्छ। कुनै थाहा छैन भोलिको सङ्गति तपाईँलाई मलाई पाउँछ कि पाउँदैन, तर आज तपाईँले मैले सङ्गति पाएँ भने चाहिँ प्रभुको वचनलाई ध्यानसँग सुनौँ। हालेलुया, हालेलुया। एउटा कहानी बताउँछु म। एउटा सानो 4 सालको नानी हो, नानी हाम्रो भाइको नानी हुनुहुन्छ, छोरी, उहाँ 7 सालको, उहाँभन्दा सानो नानी, 4 सालको नानी। अनि 4 सालको नानीभन्दा एउटा अझै 2 सालको नानी, उहाँ चाहिँ दाजु बहिनी, दाजु बहिनी हो। यो चाहिँ हिमाचल प्रदेशको कहानी बताएको हो। अनि त्यो दाजु अनि बहिनी चाहिँ, दाजु चाहिँ 4 सालको हो अनि बहिनी चाहिँ 2 सालको हो। अनि 4 सालको उमेरमै आमाले बाउले चाहिँ के गर्यो, त्यो नानीले के गर्यो, छोडेर जानुभयो। त्यो नानीले पनि दुईजना नानीले आमा बाउले, आमाले छोडेर जानुभयो। अर्को दिन फेरि बाउले पनि के गर्नुभयो, छोडेर जानुभयो। जब बाउले आमाले छोडेर जानुभयो, त्यो नानी दाजु बहिनी चाहिँ ठुलो पहाडमा चाहिँ माथि चाहिँ बसिराखेको थियो। हालेलुया। पहाडमा घर थियो उहाँको, अनि हिउँ परिरहेको थियो। हिमाचल प्रदेश कुल्लु मनालीको कुरा गर्दैछु म तपाईँको बिचमा। त्यहाँ नानी चाहिँ त्यो माथि पहाडमा बस्थ्यो। एक हप्ता दाजुले अनि बहिनीले काँचो चामल अनि चिनी मिक्स गरेर के गर्नुभयो, उहाँले चाहिँ खानुभयो। अनि उहाँ चाहिँ के गर्छ भने नानीहरू चाहिँ कि खाना बनाउन जान्दैन, सानो 4 सालको नानी के हुन्छ। अनि त्यो नानीको आमा बाउ जब जाँदाखेरि चाहिँ एक हप्ता त्यो डाँडामा, त्यो पहाडमा त्यो नानी दुईजना दाजु अनि बहिनी बस्दाखेरि चाहिँ बहिनी चाहिँ दुध खाँदै हुन्थ्यो, आमाको दुध खाँदै हुन्थ्यो। आमाले चाहिँ के गर्नुभयो, छोडेर जानुभयो। बुढाबुढीमा केही खटपट भएर चाहिँ त नानीहरू चाहिँ के भयो, उहाँको बिजुक भयो। एक हप्ताको बादमा त्यो नानी अनि दाजुले के गर्यो, आफ्नो बहिनीले काखमा लिएर चाहिँ तल बाटोमा सहरमा आउँदाखेरि चाहिँ धेरैजनाको बाटो दैलोहरू खटखटायो। धेरैजनाको दैलो खटखटाउँदा गर्दै के भयो भने चाहिँ कसैले दैलो खोलेन, जाडोको टाइममा थियो। तर त्यो दाजुले आफ्नो बहिनीले लिएर चाहिँ गाईको गोशालामा, गाईको गोशाला बुझ्नुभयो नि है, गोशाला भन्छ नि, के भन्छ नेपालीमा? हालेलुया। त उहाँ चाहिँ गोठमा आएर चाहिँ दाजुले आफ्नो बहिनीले चाहिँ जहाँ गाईहरू बाख्राहरू हुन्छ त्यहाँ चाहिँ मजासँग सुत्यो त्यो दाजु चाहिँ। अनि सुत्दाखेरि बिहान त्यो घरको मालिकले हेर्दाखेरि चाहिँ कति राम्रो नानी रहेछ हौ यो त, किन के भएको तिमीहरूले भनेर। वो नानीले भने कि मेरो आमा बाउ चाहिँ गयो भनेर नानीले यस्तो जवाब दियो।
त्यो मालिकले चाहिँ, त्यो नानीले चाहिँ अँगालो मारेर चाहिँ माथि लानुभयो। दाजुको खुट्टामा चाहिँ चप्पल थिएन, प्यान्ट पनि फाटिराखेको थियो। अनि बहिनीको जो बहिनी थियो उसको जामामा चाहिँ च्यान पनि थिएन। हिउँ पर्नेको ठाउँमा जस्तो तिनीहरू जाडोमा यसरी काम्दै त्यो गोठमा सुतेको। अनि त्यो मालिकले त्यो अँगालो मारेर माथि लानुभयो, खानाहरू दिनुभयो। अनि सोध्यो, खै आमा? उनीहरूले नानीले भन्यो कि मेरो आमा बाउ चाहिँ एक हप्ता भयो उहाँ जानुभएको छ भने यहाँ छैन भनेर भन्नुभयो। जब यस्तो कुरा गर्दाखेरि उहाँ धेरै साह्रो रुनुभयो। त उहाँ चाहिँ दिदीबहिनीले सल्लाह गर्नुभयो कि भाइले चाहिँ म, दाजुले चाहिँ म राख्छु अनि बहिनीले चाहिँ तँ राख भनेर भन्नुभयो। अनि जब बहिनीले दुईजना दिदीबहिनीले के गर्यो, यो नानीले म पाल्छु, एउटा नानीले तँ पाल भनेर। तर भाइको जीवनमा चाहिँ पढ्नुको लागि चाहिँ धेरै चाहना रहेछ, म चाहिँ पढाइ गर्छु, म पढाइ गर्छु, म यस्तो बन्छु, त्यस्तो बन्छु। तर सानो उमेरमा चाहिँ आमा चाहिँ छोडेर जानुभयो अनि बाउ जानुभयो। त त्यो नानीले के गर्नुभयो कि जस्तो त्यो नानी खाना खायो, माथि गएर बस्यो, उनीहरूले मौका दियो, नानी जानुहोस् बट्टा, तिमीहरूको बाउ आमा आयो होला एकपल्ट हेर्नु, 2 दिनको मौका दिनुभयो। तर त्यो नानीले के गर्थ्यो भने कि भाइ चाहिँ के गर्थ्यो, बहिनीले बाटोमा रोडमा राखेर चाहिँ 10 पैसा 20 पैसाको भिख माग्थ्यो त्यो भाइले। किन भिख माग्थ्यो भने नि आफ्नो बहिनीलाई दुध खुवाउनुको लागि। आमा गएपछि नानीको चाहिँ बिसुख भयो। के भयो परिस्थिति, के भयो, हालात खराब भयो। आमा बाउ जानुको बादमा चाहिँ त्यो भाइले के गर्थ्यो, अरूको भाँडा मोल्ने, अरूको घरमा झाडु लाउने, अरूको घरमा दाउरा चिरेर चाहिँ त्यो बहिनीले चाहिँ यसरी गरेर उसले के गर्थ्यो, ध्यान दिन्थ्यो। 2 दिन उसले यस्तो गर्यो भाइले। त उसको बादमा गर्दाखेरि चाहिँ के भयो भने चाहिँ त्यो भाइले के गर्नु थाल्यो भने बादमा त्यो कचराबाट भी रोटी जुठो खानाहरू टिपेर भी लिएर त्यो भाइले खान्थ्यो। जब बहिनी गएपछि, बहिनी गयो, दिदी चाहिँ लग्यो, भाइ चाहिँ दाजु चाहिँ बहिनीले राख्नुभयो। धेरै डिस्टेन्स टाढो भयो तिनीहरू, आमा बाउ कहिले आएन। अनि भाइ चाहिँ त्यही घरमा चाहिँ काम गर्थ्यो, गोरु चार्ने, गाई चार्ने, अनि के भन्छ कि भाँडा धुने, लुगा धुने, त्यस्तो कामहरू धेरै कामहरू गर्थ्यो। तर भाइको मनमा धेरै थियो कि म पढ्छु, धेरै पढ्नुको इच्छा रहेछ त्यो केटाको। तर बहिनी नै गयो। जब नानी जब गोरु लिएर जान्थे बिहान पहाडमा चढाउनुको लागि जङ्गलमा जाँदाखेरि स्कुलको नानीहरू चाहिँ पढ्दै गर्दै हुन्थ्यो ग्राउन्डमा। त्यो भाइले चाहिँ यसरी हेर्थे, खास मेरो आमा बाबा भएको भए आज म पनि यहाँ पढ्दै होला भनेर भन्थ्यो त्यो केटाले। गर्दा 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 के भयो कि ठुलो भयो, केटा ठुलो भयो। तर पढ्नु धेरै इच्छा थियो, तर त्यो केटा पढ्नु पाएन। घरको काम गर्दै, यस्तै काम गर्दै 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 त्यो केटाले आमा बाउको माया पाएन, ना छोरीले पाएन अनि छोराले पाएन, दुईजनाले आमा बाउको पाएन। छोरा चाहिँ कति, भाइ चाहिँ कति सालको थियो? 4 सालको, अनि छोरी चाहिँ 2 सालको थियो। त्यस्तो अवस्थामा भी के भयो, त्यो तिनीहरूको जीवनबाट परिवार हटेर गयो। हालेलुया, हालेलुया, हालेलुया। तर परमेश्वरको वचनले भनेको छ यर्मिया 1:5 मैले तिनीहरूको आमाको गर्भमा रच्नुभन्दा, उत्पन्न हुनुभन्दा मैले तँलाई के गरेको छु अरे? चुनेको छु अरे। हालेलुया। तर आमाले छोडिदिनु भयो, तर बाबाले छोडिदिनु भयो, तर परमेश्वरले चाहिँ कहिले पनि छोड्नुहुन्न। आमेन। हालेलुया, हालेलुया, हालेलुया। उहाँले कहिले पनि तपाईँलाई अनि मलाई चाहिँ छोड्नु हुनुहुन्न। सबैले त्याग दिनुहुन्छ, तर तपाईँले हामीले कहिले पनि परमेश्वरले चाहिँ त्याग्नुहुन्न। त्यो भाइ काम गर्दै गयो, काम गर्दै गयो, काम गर्दै गयो, त्यो घरमा बसेर त्यो भाइ चाहिँ 12 सालको भयो। कति सालको? कति सालको? 12 सालको। बहिनीसँग भेटघाट भएन, 4 सालदेखि बहिनीसँग अलग भयो, तर बहिनीसँग भेटघाट भएन। तर कहाँबाट उसको बाउ आयो, बाउले भन्यो कि त्यो घरमा आउँदाखेरि नानी जाउँ भनेर भन्यो। अनि यस्तो फलाना ठाउँमा जाउँ हामी, यस्तो जग्गामा चाहिँ तिम्रो आमा छ। त भाइले भन्यो कि तपाईँ किन आउनुभएको भनेर चाहिँ, के होइन म चाहिँ यस्तो भयो, बिमारी भयो, मेरो मुखबाट रगत गयो अनि म बिमार थिएँ, चण्डीगढ अस्पतालमा म एडमिट थिएँ, बाउ चाहिँ यस्तो भन्यो। तर भाइले बाउले चाहिँ जवाब दियो कि बाबा अब मलाई जिउनु आयो, अब मलाई जिउनु आयो। जब तपाईँको जरुरत थियो मलाई, त्यही भएर तपाईँलाई हात छोडिदिनु भयो, आमाले छोडिदिनु भयो, बाउले छोडिदिनु भयो, तर अहिले चाहिँ मेरो लागि आमा बाउ यिनीहरू हो। तर यिनीहरूले मलाई पढाएन होला, तर यिनीहरू घरमा बसेर नि म के गर्दछु, एउटा आमा बाउको माया पाउँदैछु भनेर भन्नुभयो। त फेरि पनि बाउले जबरजस्ती नानीले लिएर आउनुभयो। जब बाउले चाहिँ नानीले चाहिँ दिल्लीको बिचमा लिएर आउँदाखेरि चाहिँ, उहाँ दिल्लीमा गुडगाउँमा बस्नुहुन्थ्यो। जब दिल्लीमा लिएर आउँदाखेरि चाहिँ नानीले भन्यो कि, अनि तर उसको आमाले चाहिँ सेकेन्ड विवाह गरेको थियो। बाउले चाहिँ थाहा थिएन। बाउले चाहिँ बिमारले गर्दा डक्टरले जवाब दिएको रहेछ कि तपाईँ चाहिँ केही दिनको मेहमान हो, केही दिनको पलको तपाईँ हुनुहुन्छ भनेर भन्नुभयो। तर बाउको मनमा थियो कि त्यसले चाहिँ लिएर आउने नानीले चाहिँ आमासँग भेटाइदिनु। तर आमाले चाहिँ सेकेन्ड विवाह गरेको रहेछ। जब त्यो बाउले चाहिँ गुडगाउँमा नानीले चाहिँ आफ्नो साथमा लिएर आउँदाखेरि चाहिँ एक महिना राख्यो। अनि बाउले भन्यो कि यस्तो यस्तो कुरा भयो, आमाले अर्को विवाह गर्नुभएको छ, तर मलाई नानीको माया लाग्यो भनेर भन्यो। अनि डक्टरले चाहिँ मलाई यस्तो भनेको छ, तिमीहरूको माया लाग्यो, तिमीहरूको अनुहार हेर्नुको लागि। बाउले चाहिँ छोरासँग कुरा गर्दै थियो। त उसले भन्यो कि छोरा, तँ के चाहन्छस् भनेको। छोराले भन्यो कि बाबा, म पढ्नु चाहन्छु भन्यो। अरे त 12 सालको भइस् त, ठुलो भयो अब। होइन, म पढ्छु भनेर भन्यो अरे। अनि त्यो बाउले चाहिँ के गर्नुभयो, नानीको चाहिँ एडमिसन गुडगाउँमा गराइदिनु भयो। 12 सालको उमेरमा स्याटरडे एडमिसन गर्यो। शनिबारको दिन के गर्नुभयो, छोराको एडमिसन गर्यो। अनि छोराको एडमिसन गरेर चाहिँ मन्डेदेखि स्कुल जाने थियो, मन्डेदेखि स्कुल जाने थियो। अनि जब मन्डेदेखि स्कुल जाने थियो त ऊ एकदम नानी चाहिँ रेडी तयार भएर ड्रेस लगाएर राति शनिबार कहिले मन्डे आउँछ कि म स्कुल जान्छु, भाइ चाहिँ पुरा अत्तालिराखेको थियो। जब भाइ अत्ताल्दा गरेपछि के भयो भने चाहिँ त्यहाँ चाहिँ सन्डे, आइतबारको दिन सन्डेको 12 बजेर 20 मिनटमा चाहिँ उसको बाबा चाहिँ बित्नुभयो। मन्डे स्कुल जानु छ, तर शनिबार उसको एडमिसन भयो, तर सन्डेको दिन उसको बाबा के भयो, बित्नुभयो। तर त्यो भाइले के गर्नुभयो, त्यो ड्रेस, त्यो कपी किताबहरू सबै बाउको डेड बडीमा जलाइदिनु भयो। फेरि नानी पढ्नु पाएन। नानी अब पढ्नु भी आउँदैन, लेख्नु ला, म हिमाचलबाट आएँ, म फर्किनु पनि सक्दिनँ, मेरो यहाँ दिल्लीमै कोही छैन। नानी दुई तरफको दुविधामा पऱ्यो। दुविधा पर्दा गर्दै नानीले सोच्यो म भाँडा बनाउँछु भनेर। तब फेरि त्यो केटाले चाहिँ होटलमा काम गर्यो। होटलमा भाँडा धुने, अनि त्यो जुठो भाँडा धुने, खाना पाउँदैन थियो। होटलमा काम गर्दाखेरि भी त्यो जुठो खानाहरू, कस्टमर खानाहरू खाएर चाहिँ फालिदिन्थे। तर त्यो नानीले चाहिँ लुकेर त्यो खानाले नि प्लास्टिकमा हालेर चाहिँ लुकाएर राख्थ्यो कि राति चाहिँ खाना मलाई कम्ती दिने, म यो खाना चाहिँ जुठो खाना चाहिँ म खान्छु भनेर त्यो नानीले चाहिँ यस्तो कुरा गर्थ्यो। त होटलमा काम गर्दा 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 त्यो नानी चाहिँ के अरे ठुलो हुन थाल्यो। ठुलो हुनु कारणले गर्दाखेरि माहौलको फरक पऱ्यो। माहौलको फरक पर्दाखेरि चाहिँ धेरै बेसी प्रब्लम भयो। प्रब्लम कसरी भयो भने चाहिँ नानी चाहिँ गलत सङ्गतिमा गयो, गलत बाटोमा गयो, गलत सोसाइटीमा गयो। अब गुडगाउँ जस्तो, हरियाणा जस्तो जग्गामा, दिल्ली जस्तो जग्गामा तपाईँ टिभी क्राइम हेर्नु, टिभी हेर्नुहुन्छ होला, त्यहाँ सबैभन्दा बेसी क्राइम छ। त्यो नानी चाहिँ 14 सालको उमेरमै, 13 सालको उमेरमा ड्रग्स खाने, लडाइँ झगडा गर्ने, मार पिटाइ गर्ने, यस्तो बाटोमा त्यो जान थाल्यो। तर उसको दाजु थियो, दाजु त ठुलो दाजु थियो, तर उहाँ दाजु चाहिँ पास्टर हुनुहुन्थ्यो, उसको काका पनि पास्टर हुनुहुन्थ्यो। तर जो उसको भाइको आमा थियो, सेकेन्ड विवाह गरेको थियो, उहाँले चाहिँ प्रभुले पाउनु भएको थियो। तर उहाँले चाहिँ प्रार्थना गरिरहन्थ्यो कि प्रभु मलाई माफ गर्नुहोस्, मेरो छोराछोरीको हृदयमा तपाईँ बोल्नुहोस् भनेर। तर उहाँको आमाले चाहिँ 8 घन्टा, 9 घन्टा, 10 घन्टा, 16 घन्टा फास्टिङमा बसेर चाहिँ नानीहरूको निम्ति प्रार्थना गर्थ्यो, प्रभु मैले गल्ती गरेँ आफ्नो नानीहरू छोडेर आएर, मेरो छोरा नानीहरूसँग मलाई भेटाइदिनुहोस् भनेर। आमा चाहिँ यसरी प्रार्थना गरिरहेको थियो, तर छोरा चाहिँ आएर चाहिँ नराम्रो काममा लाग्यो। म तपाईँलाई सर्ट बताउँछु किन टाइम छैन। त्यो नानीको चाहिँ गलत काममा पर्दाखेरि चाहिँ, गलत काममा पर्दाखेरि चाहिँ उसले चाहिँ गाडीहरू चोरी गर्नु थाल्यो। गाडीहरू चोरी गरेर उसले बेच्नु थाल्यो। अनि बेच्दाखेरि चाहिँ उसले चाहिँ के बिस्तारै बादमा के गर्नु थाल्यो भने मान्छेको मार्नेको लागि सुपारी पनि ल्याउनु थाल्यो उसले। अनि तिनवटा उसले मर्डर गरेर जेलमा पनि गएर बसेको थियो भाइ। अनि उसको बाद बिस्तारै बिस्तारै यस्तो डेन्जर भयो, पास्टरहरूले पिट्नु थाल्यो सुरु गर्यो उसले। क्रिस्चियनहरूको चाहिँ एकदम खत्रो विरोधी। उसको दाजु पास्टर, काका पास्टर, कहाँबाट त्यो काकाले दाजुले थाहा पाएको रहेछ कि यसले चाहिँ पक्र्नुपर्छ भनेर त गर्दा गर्दा चाहिँ त्यसले एकदमै विरोधी, हमेसा मुखमा चाहिँ ब्लेड राख्थ्यो। त्यो कोही भी आयो भने चाहिँ झट्टै हानिदिने, जति भी ठुलो मान्छे किन नहोस्, जति भी तगडा मान्छे किन नहोस्, जस्तो कि हाम्रो सञ्जय भाइको शरीर छ नि, जस्तो भी किन नहोस्, ड्याममा लडाइदिने। यस्तो माने डेन्जर थियो भाइ, यति सुन्दर भाइ। तर के भयो, आमा बाउको गाइड नहुँदाखेरि चाहिँ, आमा बाउको केयर नहुँदाखेरि चाहिँ नानीको जीवन चाहिँ कस्तो थियो अनि कस्तो बन्यो। त्यस्तो गर्दा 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 उसको आमाले चाहिँ प्रार्थना गर्नु अनि फास्टिङ गर्नु चाहिँ कहिले पनि छोडेन। उसको आमालाई थाहा थियो कि एक न एक दिन चाहिँ के छ भने कि मेरो नानीहरू चाहिँ परमेश्वरले मलाई मिलाउनुहुन्छ भनेर। हालेलुया, हालेलुया। उसले विश्वास थियो कि एक न एक दिन मेरो नानीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ अरे? मिलाउनुहुन्छ अरे भनेर आमा चाहिँ प्रार्थना गरिरहन्थे। एक दिन अचानक चाहिँ के भयो भनेपछि कि दाजु चाहिँ भेट्नु आयो। दाजुले त्यो भाइ चाहिँ खोज्दा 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 आउँदाखेरि चाहिँ भाइ चर्चमा जाउँ न भन्नुभयो। भाइ चाहिँ मना गर्यो, म जाँदिनँ भनेर। किन? के चर्चमा यस्तो हुन्छ त्यस्तो हुन्छ भने चर्चमा म जाँदिनँ, येशूको विरुद्ध। त्यो भाइले चाहिँ दुईपल्ट बाइबल च्यातेर फालिदिएको। भने धेरै डर लाग्दो त्यो भाइ मार्केटमा हप्ता ल्याउने, हप्ता ल्याउनु बुझ्नुहुन्छ नि, हप्ता ल्याउने। अनि त्यो एकदम डर लाग्दो त्यो भाइ भयो। अब इसाईहरूको क्रिस्चियनहरूको एकदमै विरोधी, पास्टरको विरोधी, अनि यसो ड्रमहरू कोङहरू चाकुले त्यो घोचेर फाडिदिने, भने कि एकदम अर्कै प्रकारको त्यो भाइ भयो। परिवार भी सबै थाहा भयो, परिवार भी परेसान भयो। ल के भयो, किन यति बित्थामा हिमाचलबाट लिएर आयो यसको बाउले भनेर। बाउ त गयो गयो, नानीको चाहिँ अझै बिजोग भयो भनेर। त नानीले चाहिँ एक दिन फेरि एकचोटि दाजुले भन्नुभयो कि भाइ जाउँ न चर्च, एक दिन चर्चमा राम्रो हुन्छ। तर भाइ चाहिँले भन्यो कि के पाउँछ चर्चमा गएर? उसले भन्यो कि तेरो फेभरेट चिज पाउँछ अरे। त्यो भाइको चाहिँ चिकन रहेछ फेभरेट, फेरि के रहेछ? चिकन रहेछ। त्यो चिकनको चक्करमा त्यो दाजुसँग चाहिँ चर्चमा गयो। जब चर्चमा जाँदाखेरि त्यहाँ प्रचार हुँदै थियो, अनि त्यो त्यहाँ चाहिँ परमेश्वर प्रभुको दास चाहिँ आराधना वर्सिपहरू राम्रो भइरहेको थियो। तर त्यो भाइले चाहिँ टाढोबाट चर्चमा हेर्दाखेरि चाहिँ भन्यो के यिनीहरू पागल भयो, यिनीहरू कराउँदैछ भनेर चाहिँ। अब अन्य भाषा प्रार्थना गर्दाखेरि उसले के थाहा कि अन्य भाषा, उसले पुरा कराउन थाल्यो। उसको बादमा चाहिँ जब परमेश्वरको वचन बोल्नु थाल्यो, तर त्यो वचनको द्वारा त्यो भाइको जीवन परिवर्तन भयो। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको वचनमा सुपदेशकको खोल्नु त, सुपदेशक 11:9 के भन्छ नेपालीमा? हिन्दीमा चाहिँ सुपदेशक छ, 11:9 पढिदिनुहोस् न।
ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देओस्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ।
बस बस, हालेलुया। अब यहाँ हेर्नुहोस्, परमेश्वरको वचनमा भने चाहिँ हिन्दीमा लेखेको राम्रो, मेरो बाइबल हिन्दी छ। हे जवान, अपनी जवानी के दिन तू आनंद कर और तू मगन रह और अपनी मनमानी कर, मगर ये याद रख, इस सारी बातों में परमेश्वर तेरा न्याय लेगा भनेर चाहिँ पास्टरले चाहिँ प्रचार गर्दै थियो। जो भी तू कर रहा है, तेरे परिवार तुझे नहीं देख रहे हैं, तेरो परिवारले तँलाई हेरेको छैन, तेरो फ्यामिलीले तँलाई हेरेको छैन, तर जो भी तू काम गर्दैछस् नि, परमेश्वर तँलाई चाहिँ हेर्दैछ अरे। हालेलुया। त्यो भाइ चाहिँ एकदम डरायो, को परमेश्वर भनेर चाहिँ। त पास्टरले भन्दै थियो कि प्रचार गर्दा, जसले आकाश और पृथ्वी बनायो, जसले कि मनुष्यले चाहिँ आफ्नो स्वरूपमा बनाउने परमेश्वरले चाहिँ आँखा लगाएर हेर्दैछ अरे। हालेलुया। त्यो भाइ चाहिँ डराउन थाल्यो। उसले खाना खाएन, दाजुसँग घरमा गयो। दाजुले भन्यो कि उसले भाइ चाहिँ त दाजुले चाहिँ सोचेको रहेछ कि यसले पक्का मेरो बारेमा गएर भनेको होला त पास्टरले प्रचार गर्दैछ अरे यसरी। अगर यो बाइबलमा भेटेन भने आज त दाजुले म ड्याममा लडाइदिन्छु अरे। भाइ चाहिँ यस्तो सुरुको कुरा गरे। उसले त्यो भाइ चाहिँ फेरि के गर्थ्यो कि 3 दिन पहिला चाहिँ 1.5 लाखको चाहिँ सुपारी लिएको थियो दिल्लीमा एउटा नेतालाई चाहिँ मार्ने भनेर चाहिँ 50,000 गोजीमा लिएर आएको थियो। 1 लाख चाहिँ मान्छेले चाहिँ मारेर मात्रै म ल्याउँछु भनेर सोचेको थिएँ। तर त्योभन्दा पहिला ऊ चर्चमा गयो दाजुसँग। जब त्यो घरमा आयो, घरमा आएर दाजुले भन्दै थियो कि यो वचन कहाँ लेखेको छ भने जो आज वचन सुन्यो, उसले चाहिँ वचन प्रचार गर्दाखेरि चाहिँ यो पायो, पापको विषयमा बताउनु भयो। जब पापको विषयमा बात गर्दा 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 कि यो भाइको शरीरमा चाहिँ अर्कै भयो। अनि त्यो भाइ चाहिँ फेरि दिन बिना इन्जेक्सन लगाएर ड्रग्स खाइकन गाँजा खाएर बस्नु मान्छे होइन, चिया पिउँदैन तर बिहान उसले गाँजा चाहियो चाहियो। त्यस्तो खालको त्यो भाइको लाइफ अनि जीवन त्यस्तो भएको थियो।
जब त्यस्तो हुँदा हुँदा चाहिँ उसले के सोचेको, ठिकै छ, 1 लाख 1.5 लाखमा सुपारी लिएको छु, अब 1.5 लाख सुपारी दियो, अनि यो मान्छेले मारेर चाहिँ म आफ्नो जीवन चाहिँ के दिन्छु, म प्रभुले चाहिँ दिन्छु, किनकि 1.5 लाख मिथ्यामा जाँदैछ अरे। कोही थिएन, प्रभुको वचन सुने, तर म के गर्छु, 50,000 मैले एडभान्स दिएको छु भनेर उसले आफ्नो दिमागमा लगाए, वचनमा सुने। अर्को दिन चाहिँ ऊ त्यो मान्छेले मार्नुको लागि चाहिँ अर्को बाटोबाट हाम फालेर चाहिँ पछाडिबाट जाने। त्यो अर्कै पास्टर चाहिँ मण्डली, अर्कै मण्डलीको आराधना चल्दै थियो त्यहाँ चाहिँ, अर्कै आराधना वर्सिप भइरहेको थियो त्यहाँ चाहिँ। आराधना वर्सिप हुँदाखेरि चाहिँ त्यो भाइको कानमा चाहिँ एउटा गीत सुनाइदियो। त्यो गीत चाहिँ हिन्दीमा छ। त्यो चाहिँ कस्तो छ भने, खुल जाएगी किताबें जो भी हिसाब होगा, इंसाफ का तराजू यीशु के हाथ होगा, जो भी तू कर रहा है यीशु वो देखता है। यो गीत कानमा सुन्यो त्यो भाइले। प्रचारमा सुन्दै थियो पास्टर, जो तू कर रहा है यीशु देख रहा है। अनि भजनमा पनि सुन्यो। त्यो भाइले के छ, पक्का दाजु चाहिँ भनेकोलाई गीत गाइदिनु भनेर मेरो भाइ भाग्दै होला कि आज यो गीत पाएन भने पक्का भाइले म दाजुले फेरि लडाइदिन्छु भनेर फर्केर आयो भाइ। गीत सुनेर फेरि आगो लाग्यो। फेरि दाजुले भन्छ कि यो गीत छ यहाँ भनेर ऊ गुनगुनायो। त गीत खोलेर देखायो दाजु चाहिँले, अँ छ रहेछ भनेर। यसको पनि मिनिङ बतायो। मिनिङ बताउँदाखेरि दाजुले चाहिँ गइदिनु, उसले चाहिँ रातभरि रातभरि वचन सुनायो, काउन्सिलिङ गर्यो त्यो भाइले। त गर्दा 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 त्यो भाइको जीवनमा चाहिँ के भयो? परिवर्तन भयो। आमेन। वचनले के गर्छ अरे? स्वतन्त्र गर्छ। हालेलुया। वचन भित्र गयो त्यो भाइको, भाइको भित्र अन्धकारले चाहिँ पक्रिराखेको थियो। हालेलुया। अन्धकारले चाहिँ उसले जकडिराखेको थियो, तर त्यो अन्धकारबाट टाढो निकाल्ने चाहिँ को हो भने चाहिँ परमेश्वरको जीवित वचन। आमेन। हालेलुया। त्यो वचन सुनेर चाहिँ उसको जीवनमा चाहिँ प्रेमको कुरा पैदा हुन सक्छ। अघि मैले भनेको थिएँ नि कि सबैभन्दा पहिले एकअर्कालाई भन्नु भनेको थिएँ मैले, म धेरै माया गर्छु भनेर। हालेलुया। मुखले मात्रै माया होइन प्रियहरू, हाम्रो माया चाहिँ हृदयबाट निस्किनुपर्छ। हालेलुया। येशू ख्रीष्टले भनेको थियो कि म तपाईँसँग माया गर्छु भनेर उसले मायाको प्रमाण नै दिनुभयो, कलवरी क्रुसमा बलिदान हुनुभयो। आज धेरै इसाईहरू भन्छ कि म माया गर्छु भन्छ, तर उहाँको माया चाहिँ बनावटी माया छ, उहाँको मायामा चाहिँ दिखावटी माया छ। तर आज तपाईँको मेरो माया चाहिँ येशू ख्रीष्टको अगापे जस्तो माया हुनुपर्छ। हालेलुया, हालेलुया। यो भाइको जीवनमा चाहिँ माया पलायो। माया पलाउँदाखेरि के भयो कि उसको भित्रको कुरालाई लाग्यो कि अब चाहिँ म आफ्नो आमाले चाहिँ क्षमा गर्छु भनेर। हालेलुया। 4 सालको उमेरमा आमाले छोडिदिएको, तर त्यो भाइ चाहिँ कति सालको भएको थियो भने तपाईँलाई सर्ट बताउँछु, किन टाइम नभएर चाहिँ बहुत लामो छ यो चाहिँ। त भाइले चाहिँ वचन सुनेर चाहिँ भनेको, दाजु चाहिँ भन्यो कि हुन्छ, म आजदेखि प्रभुले चाहिँ आफ्नो जीवन दिन्छु भनेर भन्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। जब त्यो दाजु चाहिँ यसरी भन्दाखेरि चाहिँ आमा चाहिँ आमाको घरमा गयो। त आमाले भन्यो कि आमा भनेर भन्यो, त्यो भाइले भन्यो घरमा गएर आमा चाहिँ फास्टिङमा बसिरहेको थियो। त आमाले दैलो खोल्दाखेरि चाहिँ आमा हैरान भयो हेरेर। उसले भन्यो कि आमा, I love you भन्यो त्यो भाइले। के भन्यो? के भन्यो अरे? आमा, I love you भन्यो उसले। आमा धेरै साह्रो अँगालो मारेर चाहिँ छोरालाई गले लगाएर चाहिँ रुनुभयो। हालेलुया, हालेलुया। जब तपाईँको मेरो जीवनमा प्रेमले काम गर्छ नि, तपाईँलाई मलाई नम्र बनाउँछ त्यसले। हालेलुया। तपाईँको मेरो जीवनमा अगर प्रेम छैन भने नि, तपाईँको मेरो जीवनमा हमेसा इगो काम गर्छ। फेरि तपाईँको मेरो जीवनमा चाहिँ प्रेम चाहिँ काम हुनुपर्छ। त्यो भाइ, यति कट्टर भाइ परमेश्वरको वचन सुनेर डाउन गरिदिनु भयो परमेश्वरको वचनले। आमाको पासमा आमा मलाई माफ गर्नुहोस् भनेर, क्षमा गर्नुहोस् भनेर। पास्टरहरूमा चाहिँ हल्ला भयो, आसपडोसीमा हल्ला भयो, सबैजना त्यो भाइसँग भेट्नु आउनुभयो। हालेलुया। त्यो भाइको कमसेकम 13 चेला, येशूको चाहिँ 12 चेला थियो, तर त्यो केटाको चाहिँ 13 चेला थियो। हालेलुया। तर जस्तो त्यो भाइले प्रभुले जीवन दिनुभयो, त्यस्तै के भयो? सबै केटाहरू के भयो? प्रभुले जीवन दिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। त्यो भाइले आमा बाउको कहिले नि माया पाएको छैन, अनाथको जस्तो जिन्दगी गुजारेको त्यो भाइले।
हालेलुया। म भाइले मजाले चिन्छु, कुनै दिन परमेश्वर चाह्यो भने तपाईँलाई भेटाउँछु म। के भेट्नु चाहनुहुन्छ तपाईँहरू? को को चाहनुहुन्छ? हात खडा गर्नुहोस् न। कौन कौन मिल्न चाहता है? त्यो भाइ चाहिँ मै हो।
Hallelujah.
त्यो भाइ चाहिँ मै हो।
Amen. Amen.
हालेलुया। हाम्रो परमेश्वर चाहिँ भलो हुनुहुन्छ।
Amen.
हालेलुया।
Yes, amen.
नसोचेको कामहरू परमेश्वरले चाहिँ हाम्रो जीवनमा गर्नुहुन्छ।
Yes, hallelujah.
हालेलुया, हालेलुया।
Hallelujah.
साह्रै वचन मलाई मनपर्छ। तेरो आमाको गर्भमा मैले त्यसलाई के गरेको छु अरे? चुनेको छु अरे भनेर। तपाईँ म चाहिँ परमेश्वरले चाहिँ आमाको गर्भमा तपाईँलाई मलाई चाहिँ चुन्नु भएको हो। तपाईँ म चाहिँ त्यस्तै साधारण व्यक्ति होइन। तपाईँको मेरो जीवनमा धेरै ठुलो योजना छ। हालेलुया।
Yes, amen.
धेरै ठुलो लामो यो टेस्टिमनी छ। बताउँदै बताउँदै म आफै इमोसनल हुन्छु। आज परमेश्वरले चाहिँ तपाईँले सोच्नुहुन्छ कि पास्टर राहुल धेरै पढे लेखेको व्यक्ति छ, म अङ्गुठा छाप व्यक्ति हो। म कहिले पनि स्कुल गएको छुइनँ त स्कुल के हुन्छ भनेर, स्कुलमा कसरी बस्नुपर्छ भनेर चाहिँ, स्कुलको क्लासमा ड्रेस कसरी हुन्छ भनेर चाहिँ, खाना नपाउँदाखेरि होटलमा खाना नपाउँदाखेरि जुठो खानाहरू कस्टमरले छोड्थ्यो, हड्डी मासु त्यो प्लास्टिकमा कट्ठा गरेर चाहिँ राख्थेँ। राति सुत्दाखेरि चाहिँ भोक लाग्दाखेरि त्यो खानाहरू म खान्थेँ त्यो बेला। हालेलुया, हालेलुया। तर आज परमेश्वरले चाहिँ कहाँबाट कहाँ उठाउनुभयो।
Hallelujah.
हालेलुया। ताली मात्र परमेश्वरले लागि। तर मेरो आमाको प्रार्थनाले दियो।
Yes.
आमाले 4 सालको उमेरमा म त्याग्नुभयो। आज मेरो बहिनी छैन मेरो पालमा। 2 सालको टाइममा मेरो बहिनी मेरोबाट टाढो भएको। अहिलेसम्म मैले आफ्नो बहिनीको मुख हेरेको छुइनँ। 2 सालको टाइममा जब मैले बहिनीले चाहिँ काखमा लिएर चाहिँ बाटोमा राखेर 10 पैसा 20 पैसा भिख मागेर मैले आफ्नो बहिनीले दुध खुवाएको छु। तपाईँलाई इन्करेज गरेको मैले परमेश्वरको वचनमा छ कि मैले मूर्खले चुनेको, किनकि ज्ञानमा चाहिँ लज्जित होस् भनेर चाहिँ।
Yes, amen.
हालेलुया। तपाईँ मानिसको सामने चाहिँ तपाईँ मूर्ख हुनुहुन्छ होला, तपाईँले जे मर्जी बोल्नु सक्नुहुन्छ होला, यो त केही कामको छैन, यो मान्छे यसै हाउडेको होला, ए त्यसको त के के कुरा सुन्छौँ हामी त पछाडिबाट, के के यसको त पुरा मान्छेले प्रयोग गर्छ होला, यस्तो कानमा हामीले सुनेको छौँ होला। तर तपाईँको दिमागमा माइन्डमा धेरैजनाले भन्छ होला, तर तपाईँ परमेश्वरको सामने चाहिँ धेरै अनमोल व्यक्ति हुनुहुन्छ।
Amen.
हालेलुया।
Amen.
तपाईँ चाहिँ म चाहिँ परमेश्वरले बनाएको आज जीवित छौँ, यसको लागि परमेश्वर तपाईँको जीवनमा ठुलो योजना छ तपाईँको मेरो जीवनमा। हालेलुया, हालेलुया। कहिले स्कुल गएको छैन म, स्कुल कसरी हुन्छ भने कहिले स्कुल पढेको छुइनँ म। जब राति म काम गर्दा त्यो 4 सालको उमेरमा चाहिँ राति जब सुत्थेँ थिएँ, आमाको साह्रै माया लाग्थ्यो, याद आउँथ्यो आमाको। रुएर ती सिराना मात्रै बिक्थ्यो होला, टाउको दुख्दा भी काम गर्नु पर्थ्यो, भाँडा धुनु पर्थ्यो। नानीहरू खेल्थ्यो, खेल्दा खेल्नु धेरै मन लाग्थ्यो तर खेल्नु पाउँदैन थियो। खेल्नु गयो भने चाहिँ बेलुका खाना नदिने, गाईको गोबरहरू निकालेर घाँस काट्ने, जङ्गल जाने, दाउरा चिर्ने, त्यस्तो लाइफ गुजारेको मैले। हालेलुया। यो तपाईँको सामने नमुना छु, येशूले कति प्रेम गर्छ भनेर।
Amen.
त्यही कारणले प्रियहरू, आफ्नो प्रेमले चाहिँ जस्तो येशूले तपाईँसँग मसँग प्रेम गर्नुभयो, त्यस्तै तपाईँ अनि म भी अरूसँग प्रेम गर्ने। प्रेमले चाहिँ अरूले जिन्दगी दिन्छ। प्रेम दूसरे को जीवन देता है। हालेलुया।
Amen.
येशूको प्रेमले चाहिँ हामी जीवन पायौँ।
Yes, amen.
हालेलुया। येशूको जीवन, येशूको प्रेमले चाहिँ कलवरी क्रुसमा बलिदान हुनुको कारणले आज तपाईँले मलाई चाहिँ के पायो? जीवन पायो। आमाको प्रार्थना थियो, घुट्ना टेकेर 16 घन्टा 10 घन्टा प्रार्थना गर्थ्यो। आज प्रिय यति भन्न चाहन्छु तपाईँलाई चाहिँ, यदि तपाईँको जीवनमा परिवारमा तपाईँको श्रीमान यदि तपाईँको श्रीमती या तपाईँको छोरा हुन्छ भने आजदेखि आफ्नो प्रार्थनालाई चाहिँ मजबुत बनाउनुहोस्।
Yes.
हालेलुया। आफ्नो प्रार्थनालाई चाहिँ आफ्नो घुट्नाले चाहिँ टेकेर चाहिँ प्रभुको अगाडि प्रार्थना गर्नुहोस्। जरुर तपाईँको परिवारको समस्याले चाहिँ मान्छेले चेन्ज गर्दैन, तपाईँको परमेश्वरले चेन्ज गर्छ।
Yes.
हालेलुया। मनुष्य नहीं चेन्ज करेगा आपको परिस्थिति को, ना पास्टर ना कोई बड़ा कोई भी व्यक्ति नहीं करेगा आपकी परिस्थिति को, आपकी हालात को, आपकी परिस्थिति को, आपकी हालातों को चेंज करने वाला आपका परमेश्वर यीशु मसीह है। Hallelujah, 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 hallelujah. मेरो आमाले प्रार्थना गर्नुभयो, उहाँको प्रार्थनाले गर्दाखेरि चाहिँ मेरो सारा जीवन जिन्दगी आज परमेश्वर चेन्ज गर्नुभयो। आयो, धेरै परिस्थिति आयो, 2 साल 3 साल पहिला पनि धेरै ठुलो परिस्थिति हालात आयो, धेरै भनाइ, धेरै कुराहरू सुन्नुमा आयो, तर परमेश्वरको माथि चाहिँ घुट्ना टेकेर चाहिँ प्रार्थना गर्यो। परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ गोरो कालो धनी गरिब हेर्नुहुन्न, परमेश्वर तपाईँको मेरो जीवनमा चाहिँ समर्पणले हेर्न चाहनुहुन्छ। तपाईँको मेरो दिलले, तपाईँको मेरो चाहनालाई चाहिँ येशू ख्रीष्टले हेर्दै हुनुहुन्छ। हालेलुया। तपाईँको जीवनमा चाहिँ केही कुरा गुज्रेको रहेछ, प्रभुसँग सेयर गर्नुहोस्, प्रभुसँग बोल्नुहोस्। प्रभु जरुर तपाईँलाई होइन, तपाईँलाई यस्तै उठाउनुहुन्छ। आमेन। आज भारतको बिचमा परमेश्वरले चाहिँ सेवकाईको बिचमा चाहिँ आज बाइबल कलेजमा गएर बाइबल कलेज पढाउँछु म। मान्छे कि बाइबल पढेको छैन, राहुलले भन्छ पढे लेखेको छैन, बाइबल कहाँबाट चाहिँ पढ्नुभयो भनेर चाहिँ मान्छे सोध्नुहुन्छ। Hallelujah, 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 hallelujah. समय मेरो खतम भएको छ, फेरि पनि तपाईँलाई 5 मिनटमा म समाप्त गर्न चाहन्छु। परमेश्वर हमारा बहुत महान है। अगर आपके परिवार में आप दुबई के बीच में नोकरी करते हैं, तपाईँ दुबईको बिचमा नोकरी गर्नुहुन्छ होला, तपाईँको परिवारले छोडेर, नानीले छोडेर धेरै समस्या हुनसक्छ होला तपाईँको परिवारमा, तर आजदेखि तपाईँ हन्ना जस्तो प्रार्थना गर्ने योद्धा बनिनुहोस्। प्रभुले भन्नुहोस्, प्रभु म हन्ना जस्तो प्रार्थना गर्ने व्यक्ति मलाई बनाउनुहोस्। हालेलुया। अब म प्रार्थना गर्छु, अब म उपवासमा जिउँछु, अब तपाईँको वचनमा जिउँछु। मान्छेले म हेर्दिनँ, कसले मलाई के भन्दैछ, कसले मेरो विरोध गर्दैछ, कसले मेरो के कुरा गर्छ, म हेर्दिनँ, तर तपाईँको वचनलाई चाहिँ म पक्रेर हिँड्छु। आमेन। मैं आपके वचन को, आपकी बातों को मैं पकड़ के चलूंगा। हालेलुया। आज मेरो छोरी छ, 11 सालको छ, आज ऊ भी स्पिकर बनेर प्रचार गर्छ। मेरो बाबा सेकेन्ड हुनुहुन्छ, तर उहाँले पनि धेरै साह्रै मलाई माया गर्नुहुन्छ। तर उहाँसँग भेटघाट कम्ती हुन्छ, तर हाम्रो परिवार चाहिँ प्रभुको सबैजना सेवकाईको बिचमा छौँ। हालेलुया। एउटा लास्ट वचन पढ्नुहोस्, उसको बाद म समाप्त गर्न चाहन्छु। लुका 6:12 पढिदिनुहोस्, फेरि म समाप्त गर्छु। ओ हालेलुया।
ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो।
बस। हालेलुया। वचन में लिखा हुआ है हिंदी में, वो इन दिनों में पहाड़ पे गए प्रार्थना करने के लिए, और प्रार्थना करते वक्त सारी रात वो लोग ने बिताया। वहाँ प्रार्थना गर्नु जानुभयो। को जानुभयो? को जानुभयो रे? येशू मसीह जानुभयो। तर येशू मसीहले प्रार्थना गर्नु जरुरत थिएन त। उहाँ चाहिँ किन प्रार्थना गर्नु पर्यो? उहाँलाई प्रार्थना गर्नु जरुरत थिएन, उहाँलाई स्वयं उहाँ परमेश्वर हुनुहुन्थ्यो। तर परमेश्वर चाहिँ किन उहाँलाई प्रार्थना खाँचो पर्यो भनेपछि उहाँ 100% मनुष्य हुनुहुन्थ्यो, उहाँ 100% चाहिँ परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। उहाँले यसलाई उहाँलाई प्रार्थनाको खाँचो पर्यो। उहाँ पहाडमा जाँदाखेरि चाहिँ त्यो सेवकाईको लागि चाहिँ परमेश्वरसँग चाहिँ उहाँ सम्बन्धले बनाउनुहुन्थ्यो। हालेलुया। जब अर्को दिन उहाँ सेवकाईमा जाँदाखेरि चाहिँ उहाँले कसैको लागि हात राखेर प्रार्थना गर्नुहुन्थ्यो, तर उहाँ चाहिँ रातभरि प्रार्थना गरेर चाहिँ अर्को दिन सेवकाईमा जाँदाखेरि चाहिँ उहाँको छायाले परछाईले मान्छे निको हुन्थ्यो, मुर्दा जिन्दा हुन्थ्यो, बहिराहरू सुन्थ्यो, गुङ्गा बोल्थ्यो, अन्धा हेर्थ्यो। अगर आपके मेरे जीवन में ऐसी प्रार्थना होगा तो दुबई के बीच में आपके जीवन से बड़े बड़े काम होंगे। हालेलुया। आपके जीवन से मुर्दा जिंदा होगा, आपके जीवन से बहरे देखेंगे, गूंगे बोलेंगे, अंधे देखेंगे। जब आपका मेरा जीवन में प्रार्थना परमेश्वर के साथ होगा, परमेश्वर आपको इस्तेमाल करना शुरू करेगा। हालेलुया। परमेश्वर जी धनी, गोरो, पैसा वाला, धेरै पढे लेखेको उहाँले हेर्नुहुन्न, तपाईँको मेरो चाहनालाई उहाँले हेर्नुहुन्छ, तपाईँको मेरो चाहनालाई उहाँले हेर्नुहुन्छ। र आज तपाईँको मेरो जीवनमा प्रार्थना अगर चर्चमा मात्रै छौँ, हाम्रो कोटी मिटिङ भिजिटिङमा मात्रै छौँ भने प्रियहरू, तपाईँको मेरो जीवनमा कहिले पनि प्रार्थनाको जीवन छैन भने कहिले काम हुँदैन। हालेलुया, हालेलुया। र तपाईँ आफ्नो परिवारमा, आफ्नो जीवनमा बदलाव हेर्न चाहनुहुन्छ भने प्रभुसँग चाहिँ लिप्टेर बस्नुहोस्, प्रभुले काम गर्नुहोस् तपाईँको जीवनमा। हालेलुया। एकछिन आँखा बन्द गर्नुहोस्, उभिनु, तपाईँको लागि प्रार्थना गरिदिन्छु।